सबैजना सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ है? आज चाहिँ हामी हाम्रो बहिनी सची लामा र ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब, उहाँहरूले चाहिँ धेरै पहिलादेखि चाहिँ अब के लकडाउनमा चाहिँ उहाँहरूको विवाह सम्पन्न भएको हो। नव जोडी हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ आफ्नो बिहा चाहिँ अब लकडाउनको बेला परेर उहाँले साधारण हिसाबले गर्नुभयो, धेरै खर्च नगरिकन, झक्की झकाउ नगरिकन विवाह सम्पन्न गर्नुभयो। उहाँहरूलाई तपाईँहरू सबैले आशीर्वाद दिनुहोला। त्यस बेलादेखि चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने हाम्रो त्यो बिहाको त्यो तामझामको खर्च लाग्ने धेरै खर्च चाहिँ हामी बरु यस्तै तपाईँ दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई सहयोग गर्न चाहन्छु भनेर चाहिँ मलाई धेरै पहिलादेखि नै उहाँले भनिरहनु भएको थियो। त्यसको लागि आज चाहिँ यहाँहरू समक्ष आउन चाहिँ हाम्रो दिपक टोटेल सरको मार्फत चाहिँ उहाँको संयोजकत्वमा चाहिँ तपाईँहरूसँग चाहिँ यहाँ आज आउनु पाएको छौँ। यसको लागि खुसी व्यक्त गर्न चाहन्छु, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो बहिनी र ज्वाइँले चाहिँ आज आफूले सकेको बुवा आमाको लागि केही खाद्यान्न रासन सामग्री लिएर चाहिँ आउनुभएको छ। यहाँहरूलाई चाहिँ होइन उहाँहरूले आफ्नो गच्छे अनुसारको सहयोग गर्नुभएको छ भन्दै उहाँहरू दुईजनालाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। है, उहाँले आफ्नो विवाहको खर्च कटाएर यसरी सहयोग गर्न आउनुभएको छ। तपाईँहरूको माझ तपाईँहरूको आशीर्वाद दिइरहनु होला भन्ने चाहिँ भन्न चाहन्छु। धन्यवाद। र आज यो रिमा साइराम सेवा समाजमा चाहिँ हामीलाई दिपक सरको संयोजकत्वमा यसरी आउनु पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद। केही कुराहरू चाहिँ हाम्रो बहिनी र ज्वाइँबाट पनि
बोल्नै आउँदैन।
बताइदिनु हुन अनुरोध गर्न चाहन्छु।
खासमा चाहिँ मेरो यो पहिल्यैदेखिको सोच थियो होइन, बिहे गरेपछि बिहे गरेको एक दुई दिनमा यस्तो कुनै आश्रमहरूमा लगेर गएर होइन हल्का सहयोग गरौँ भन्ने सोच थियो। बिहे चाहिँ त्यसरी एकदम ठुलो तामझामले नगरेर सहयोग गरौँ भन्ने सोच थियो। त्यही भएर चाहिँ अनि त्यो बेला लकडाउनले गर्दाखेरि समय पनि मिलेन। अनि अहिले चाहिँ जसो तसो हुन्छ समय मिलाएर हल्का सानो सहयोग मात्र गरेको।
ज्वाइँ सर,
सरले थोरै
बोल्न आउँदैन।
के कुरा राख्नु?
बोल्छु
के कुरा राख्नु?
होइन, एकदम खुसी लागेको छ होइन। पहिल्यैदेखिको सोच थियो तर टाइममा हुन त पाएन, त्यतिखेर समय नमिलेर ढिलै भए पनि यतिसम्म भयो भने गर्न सक्यो, त्यसको लागि धेरै धेरै खुसी छ। सबैजनालाई धेरै धेरै धन्यवाद, हाम्रो दाइलाई धेरै धेरै धन्यवाद।
उहाँलाई ल्याउनु न सरलाई।
यम दाइको थ्रुबाट हामी के
यो दिपक सरले चाहिँ होइन आजसम्म यो ठाउँमा पुर्याइदिनु भएको छ, हामीले ल्याइदिनु भएको छ होइन। यसको लागि चाहिँ अब दिपक सरले पनि के कुराहरू राखिदिनु अनुरोध गर्न चाहन्छु।
सल्लाह दुईजना उहाँलाई गर्नु।
दिपक सरले उहाँहरू सहयोगदाताहरूलाई चाहिँ सम्मान गर्न चाहनुभएको छ। अनि
नवदाम्पत्य जीवनको एकदम सुखको हार्दिक मङ्गल शुभकामना, होस् एकदम उत्तरोत्तर प्रगतिको कामना, यस्तै सेवाका भावहरू बढेर जाओस् र
सबैजनाले शुभकामना दिनु होला उहाँहरूलाई। उहाँको जोडी सधैँ चाहिँ खुसी रहोस्,
दाम्पत्य जीवनमा बढी भन्नु।
धेरै धेरै धन्यवाद।
बुवा आमाहरू सबैजनाको आशीर्वाद है नानी बाबुहरूलाई।
उहाँको जोडी होइन सधैँ। दिपक सरले के कुराहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। आज जसरी दुईजना लकडाउनमै दुईजनाको दाम्पत्य जीवन बाँधिनु भएको छ, त्यसै गरी नै यो आश्रम पनि हाम्रो पनि लकडाउनमै यो स्थापित भएको आश्रम हो है। त्यसै गर्दाखेरि यो संयोजक यो मिल्न पनि सबै हिसाबले दुईजनाको मन, सबैजनाको आमा बाबाहरूको पनि उहाँहरूको सोच पनि एक आपसमा म्याच खाएको छ, यो मिल्न गएको छ। हामीले पनि यो आश्रम लकडाउनमै खोलेको हो है। त्यस कारणले गर्दाखेरि उहाँहरू दाम्पत्य जीवनलाई अग्रिम शुभकामना, दाम्पत्य जीवनको धेरै धेरै उन्नति प्रगतिको एकदम धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो यम श्रेष्ठ सर होइन, जसरी कोरियामा रहेर पनि म्यामको पनि धेरै कुरानी गर्नुहुन्थ्यो, कोरियामा रहेर पनि उहाँहरूले नेपालमा चाहिँ केही गरौँ केही गर्ने जोस जाँगर नेपालमा होइन कि कोरियामै बस्दाखेरि पनि उहाँहरूको धेरै म देख्थेँ होइन। उहाँलाई म धेरै नजिकबाट चिन्छु होइन। उहाँले पनि गर्दाखेरि विदेशमा बस्दाखेरि पनि नेपालमा धेरैजनालाई सहयोग गर्नुभएको छ, धेरै ठाउँमा उहाँले गर्दाखेरि लाखौँ लाख सहयोग गर्नुभएको छ। त्यसको लागि यम सर र उहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरू आउनुभयो यहाँ, जसरी एउटा धेरै सहयोग गर्नुभएको छ उहाँले हाम्रो यो आश्रमको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी यो आश्रमको सञ्चालकहरूलाई पनि केही कुराहरू धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्ते सम्पूर्णमा। सर्वप्रथम त हाम्रो नवजोडी त्यो सेवाको भावले एकदम ओतप्रोत हुनुभएका समाजसेवी भनौँ होइन, उहाँहरू विदेशमा रहेर पनि यहाँ आएर अब बिहा गरेर यो लकडाउनकै बेलामा विवाह भएर आज हाम्रो लकडाउनमै खोलेका यस्ता छानोमा सबै असहाय बुवा आमाहरू बाटो बाटो घाटबाटै आउनुभएको बुवा आमाहरू हुनुहुन्छ है सबैजना। यस्तो बुवा आमाहरूको लागि आज तपाईँले ठुलो पुण्यको काम गर्नुभएको छ, किनकि मन्दिरमा गएर घन्टौँ बसेर लाइन बसेर हजारौँको सामग्री किनेर चढाइने त्यो सेवा र यो सेवामा धेरै डिफ्रेन्स छ, किनकि यहाँ भनेका यस्ता जिउँदा भगवान्हरू जो चाहिँ हिजोका दिनमा बाटोमा खान नपाएर कसले हामीलाई यति खाना दिएर हामी पेट भरौँला भनेर बस्नुभएका यस्ता आत्माहरूले आज यहाँ यो छानो यहाँ आएर तातो खाना मजासँग यी बा आमाहरू सबैजनाको अहिले मैले बोलिरहेको यी शब्दहरू उहाँले सबै कुराहरू पाइरहनु भएको छ। यसमा हजुरहरूको साथ र यो सेवाले झन् ऊर्जा थपिदिनेछ र उहाँहरूले देखिरहनु भएको छ हामीलाई धेरै माया गरेर यसरी आउनुहुँदो रहेछ, अब हामी भोका हुँदैनौँ भन्ने कुराहरू पक्कै पनि उहाँहरू विश्वस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूप्रति एकदम हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको नव दाम्पत्य जीवन चाहिँ एकदम सुखदमय रहोस्, हाम्रा बुवा आमा नानी बाबुहरूको आशीर्वाद लागेर जाओस् र सधैँ तपाईँहरूको साथ सपोर्ट अझै पाइराखौँ भन्न पनि चाहन्छु। हाम्रो रिमा साइराम सेवा घरको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भन्दै तपाईँहरूलाई कृतज्ञता कामना गर्न चाहन्छु। उपस्थित सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। नमस्ते, नमस्ते।
हस्, धन्यवाद।